विश्लेषक मदन राई हुनुहुन्छ। राईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
एकदम।
बालेन सरकारले असाध्यै राम्रो काम गरिरहेछ भनेर भनिराख्नुहुन्छ तपाईँ, तर अहिले त ग्यासको हाहाकार भयो त। आशिका तामाङ एकजना राजसभाका सांसद माननीय हुनुहुन्छ, ग्यास छैन क्यास भए पनि भन्दै कविता सुनाउँदै हुनुहुन्थ्यो। ग्यासको पनि खाना पकाउने ग्यासको पनि डेलिभरी गर्न नसक्ने सरकार के भयो यो सरकार? अहिले बालेन सरकार कसरी हेरिराख्नु भएको छ? यो सरकार किन असफलतातिर लाग्यो हो कि के गर्दैछ यो सरकारले अहिले?
होइन, के छ भने समस्या भनेको मान्छेको जीवन हो के। समस्या नआइकन त बाँच्ने आधारै हुँदैन।
हजुर।
अब ग्यास भनेको दाउरा हो। अब हामीले वन जङ्गलमा दाउरा जति बाँदर पाल्नलाई राख्दैछौँ, अनि विदेशबाट भएको दाउरा चाहिँ विदेशबाट ल्याएर बाल्न थालेपछि विदेश र यता स्वदेशमा त अब के भन्छ त्यसलाई, सीमा हुन्छ नि त, बोर्डर भन्छ नि। अब उतातिरको समस्या भयो भने हामीलाई पनि दुःख हुन्छ। समस्या भनेको चाहिँ यो हो कि हामीले सृजना गरेको, हाम्रै कारणले अरूको कारणले समस्या भयो भने अनि सरकारलाई दोष दिने। अब सरकार, मलाई जहाँसम्म लाग्छ यो समस्या भनेको त यदि समस्या नै केलाउँदै जाने भने त प्रत्येक गतिविधिमा समस्या भइरहन्छ। अहिले यो ग्यास समस्या भएको ग्यासको कारण चाहिँ अलिकति भनौँ न विदेशमा भएको गडबडी होइन, अब युद्ध होइन बुझेँ कि युद्ध भयो, अनि देशभित्र पनि मान्छेले त्यो कारण त त्यो हो नि त, युद्ध भयो अब उहाँ छ आउँदैन है आउँदैन भनेर बहाना त चाहियो नि त।
होइन, लुका रहेछ नि त काला व्यापारीहरूले, काला बजार गर्ने व्यापारीहरूले हेर्नुहोस् त।
यहाँको हिजोको बदमासहरू, काङ्ग्रेस र कम्युनिस्टले राजाहरूले पालेको बदमासहरू, ठगहरू, फटाहरू त अझै बिगबिगी छ। रासपामा पनि करिब करिब 90% त्यहीँ गएको छ होइन।
ओहो।
अब त्यस कारणले गर्दा उनीहरूले अनुमान गर्यो कि अब यसो गर्यो भने पैसो कमाउने उपाय त हजार हुन्छ।
ओहो।
अनि तिनैले अलिकति लुकाएर प्रपञ्च गरेर, त्यहाँ म त कथा सुन्छु नि त्यसको, खासमा यो चाहिँ एउटाको लोभ लालचले त्यो हिजो परेको बानीको एउटा अभ्यास गर्यो, त्यही हामी मध्येमा हो। अर्को पक्षले चाहिँ यसलाई अब यसैलाई समस्या हो भनेर कराएर च्याप्प होइन, च्याप्प ढाल्ने होइन, समस्या होइन भनेर मैले भने न सरकारले होइन भनेको छ, न मैले होइन भनेको छ, समस्या हो
समस्या त हो नि, नागरिकले खाना खान पाएका छैनन्, घाँस खोइ त सक्यो, हप्ता 10 दिन भइसक्यो अहिलेसम्म ग्यास पाएको छैनन् राम्रोसँग नागरिकहरू, सरकारै लाइनमा बस्नुपर्ने अवस्था आइसक्यो अहिले।
होइन। मैले भने नि, म त के भन्छु भने भारतले नाकाबन्दी गर्दाखेरि धेरै पटक भनेको छु मैले 45 सालदेखि पछाडि, यो ग्यास भन्ने कुरा नेपालमा नआए पनि हुन्छ, पेट्रोल र मट्टीतेल नआए पनि हुन्छ भन्छु क्या।
ओहो। किन?
पेट्रोल र मट्टीतेल आएन भने नेपालको जलविद्युतको विकास छिटोभन्दा छिटो हुन्छ। ग्यासको विकास, ग्यास आएन भने नेपालको वन जङ्गल एकदमै विस्तार भएर जान्छ होइन, सुरक्षित भएर जान्छ।
ए
किनभने नेपालमा दाउरा त जति पनि पुग्छ नि, ग्यास भनेको दाउरा त हो नि, त्यसको सट्टामा दाउराको विकल्प हुन्छ। नेपालीहरूलाई 3 करोड नेपालीलाई 60 लाख भान्साको लागि दाउरा प्रशस्त छ। दाउरा यति धेरै बढेर गएको छ जङ्गलमा, सामुदायिक वनमा 58 लाख हेक्टरबाट 62 लाख हेक्टर पुगिसक्यो। जङ्गल वन्यजन्तु यति धेरै बढिसक्यो, समस्या भएछ।
होइन, काठमाडौँको कोठा कोठामा दाउरा बालेर खाना पकाउन सम्भव छ त? घरपेटीले मारिदिनुन् फेरि।
ए 100 घरबेटी बाउ,
76-77 जिल्लाका मान्छेहरू काठमाडौँ आउँछन् फेरि।
घरबेटीको बाउले पनि मान्नुपर्छ, किनभने घरबेटीकै ग्यास चुलो छैन भनेदेखि घरबेटीले नमानेर हुन्छ। अब त्यस्तै बनाउनु पर्छ।
घर फोहोर हुन्छ, कालो होला, धुवाँ होला भन्ला, के के बहाना बनाउला नि।
तर मैले त्यतैपट्टि जानुपर्छ भनेको होइन, होइन। अब तर मलाई जहाँसम्म लाग्छ यो समस्याहरू मलाई चाहिँ ठुलो लाग्दैन र मलाई जहाँसम्म लाग्छ कुनै पनि सरकारको अहिले हेर्दा होइन बुझेँ, समस्या त किन होइन भने यो कम्तीमा 30 लाख 40 लाख घर परिवारले ग्यास बाल्छ होइन।
होइन, ठुलो समस्या हो नि मदन राईज्यू, भान्सामा चुलो बलेको छैन अहिले। हो हो
अब एउटा आएन, मेरै घरमा पनि ग्यास भएन भने यहाँ थुप्रै चाहिँ कोलाहल हुन्छ, मेरो बुढीदेखि लिएर मान्छेहरू जो जो छौँ समस्या।
हो
अनि मैले त्यही भएर त्यो कोरोना कालमा होइन, कोरोना कालमा पनि त्यो ब्लक हुँदाखेरि, भारतबाट नाकाबन्दी हुँदाखेरि मैले 9 किसिमको ऊर्जा चाहिँ मेरोमा राख्नुपर्छ है भनेर म मेरोमा जहिले पनि दाउरा एकदम कचेटकै रूपमा राख्छु।
हो
आगो भएन कि दाउरा के ग्यास भएन कि दाउरा चुलो राख। अनि के अरे के भन्छ के अरे अहिले बिजुली पनि पाइन्छ, बिजुली राख, ग्यास राख, दाउरा राख, होइन, सोलरको पनि राख, जे जे छ,
ओहो, राइस कुकर होइन? होइन, इन्डक्सन चुलो पड्किन्छ, धेरै प्रयोग नगर्नु भनेर प्रधानमन्त्रीले बोल्दै हुनुहुन्थ्यो फेरि।
कोइला राख, होइन। यसो छ नि, बिजुली त इन्डक्सन चुलो पड्किने मात्रै होइन कि मान्छे मार्छ नि। सर बिजुली बाल्दा त घर जलेर कति धेरै खाक भएको छ नि त। त्यही भएर म यो मिसिनले मान्छे मार्छ भनेको मिसिनलाई हामीले राख्नु हुँदैन। बिजुलीको आविष्कार नराम्रो हो, त्यसले मान्छे मार्छ। अहिले एआई चलाउनु हुँदैन भन्छ नि मास्टरहरूले, एआईले मान्छे मार्छ, एकदम बच्चाहरू खत्तम बनायो भन्छ, त्यो पनि चलाउनु हुँदैन, बिजुली चलाउनु हुँदैन, कम्प्युटरले त मान्छेको जागिर खत्तम बनायो, यो सबै छ नि।
बिजुलीबाटै सबै कुरा छ अहिले। अनि
1800 शताब्दीमा के अरे इन्जिन आयो, मेसिनहरू आयो, रेलहरू आयो, हवाईजहाज आयो, चढ्ने चाहिँ पुष्प विमानको सट्टामा जेट विमान चल्ने, तर यो खत्तम बनायो भन्ने। बिजुली चाहिँ बालेको बालेको 2 मिनट आएन भने दुनियाँ कुलमानलाई गाली गरेको गरेकै थियो, नबाली नहुने, फेरि बिजुलीले मान्छे मार्छ भन्ने, होइन। अनि कम्प्युटर चाहिँ ए जम्मैले हात हातमा अहिले त मोबाइल चलायो त्यसमा कम्प्युटरले मान्छे मार्छ भन्ने। अनि अहिले एआई आएको छ, एआई चलायो भने स्कुलहरू सबै बन्द गरे पनि हुन्छ, 15-16 खरब पैसा बच्छ है भन्दा म भनिरहन्छु यो पागल हो, यो पापी हो भनेर भन्छन्। मान्छेलाई भन्नु दिने त भन्नु दिनुपर्छ, तर सरकारले जो जसले सेवा दिनुपर्ने हो उसले चाहिँ कान थुनेर बस्नु भएन, काम गर्नु पर्यो। त्यस कारणले समस्या
होइन, महावीर पनि त भन्दै थिए मलाई 1 लाख रुपियाँ दिए पनि बोल्दिनँ भन्दै भनेर चुप्प लाएर हिँड्दैछन् उनी।
होइन, त्यही त बोल्नु उनीहरू मलाई जहाँसम्म लाग्छ सरकारले त बोल्ने होइन कि गर्ने हो। बोल्ने काम त 30-35 वर्ष गरेर सकिहाल्यो नि। यता मस्ती गर्ने काम राजाहरूले 100-150 वर्ष गरिहाले, होइन, 200 वर्ष गरिहाले, सकिहाल्यो। काङ्ग्रेस र कम्युनिस्टको काम बोल्ने थियो, भयानक बोलेर चाहिँ त्यो समय मजाले रमाइलो गरे। अबको अहिलेको जेनजी पुस्ता, नयाँ पुस्ताले त त्यो दुइटैलाई सिकेर मस्ती मार्ने पनि होइन रहेछ सरकार, अनि गफाडी पनि होइन रहेछ, काम गर्नुपर्ने रहेछ भनेर महावीरले जे भन्दैछ। अब बालेन सरकारले पनि अब यसो हेरेर कहिले
ए म्हणजे महावीर नबोल्नु ठिकै हो।
कोही पनि कुनै पनि मान्छेहरू बोल्नु काम छैन के, काम देखाउनु पर्यो नि, गर्नु पर्यो। समस्या त जनताले कराइरहन्छ, भनिरहन्छ, देखे अब
मान्छे खाना पकाउने ग्यास नपाउनु पनि यो सामान्य समस्या हो। त्यसो भए सरकारलाई दोष दिने ठाउँ छैन यहाँ।
होइन। सरकारलाई सरकारको कमजोरी होला, सरकार पनि बालेनले सब कुरा त गर्न सक्दैन, मन्त्री हुनसक्छ, मन्त्रीले पनि सब गर्दैन, त्यहाँनिर को हुन्छ त? ग्यास भनेको त ओइल निगमले गर्ला, होइन, त्यही त हो।
होइन, कृत्रिम अभाव सिर्जना गर्ने काला बजारी व्यापारीहरू हुन्छन् नि, काला।
भर्खर समस्या आयो त एक हप्ता पनि भयो, एक हप्ता 10 दिन त भयो। अब कालोबजारीलाई त त्यो एकैचोटि गएर गोली ठोक लेजर रेले हान भन्नु त मिलेन, पत्ता लगाउनु पर्यो। फेरि यो त राजाहरूले कम्युनिस्ट काङ्ग्रेसले बनाएको अति धेरै सनातनी कानुन छ नि, यहाँ धार्मिक कानुन के, यो जातलाई नसमात, त्यो जातलाई समात, ऊ चाहिँ हाम्रो हाम्रो हो, हाम्रो हो, त्यो नै हाम्रो हो, त्यो काम कम्युनिस्ट हो, त्यो हाम्रो हो, जात हाम्रो, धर्म हाम्रो, क्षेत्र हाम्रो, रङ हाम्रो, सबै यो हाम्रो छ। अनि त्यसपछि यसलाई पनि नगरौँ, हान्ने कि नहान्ने गर्दा गर्दै टाइम गुज्रिन्छ, यो समस्या दोहोरिरहन्छ।
होइन, कुनै जातलाई समाउ कुनै जातलाई नसमाउ भन्ने कानुन छ र नेपालमा अहिले पनि?
होइन, कानुन त अब मैले भने नि दैव जान्नु, म त दैवलाई विश्वास गर्दिनँ।
त्यो त हिजोको कानुन होला पहिलाको।
अब म कानुनको विद्यार्थी हो र कानुनको म अपराधी पनि हो।
हजुर हजुर।
म त आफैलाई अपराधी भन्छु र मलाई अपराध गर्नलाई सजाय पनि भइसकेको छ, होइन। त्यस कारणले मलाई त त्यसमा कुनै खेद छैन। नेपालको समस्या भनेको कानुन बाहेक अरू केही पनि छैन।
कानुनै हो समस्या।
मान्छे ठिक छन्, कानुन ठिक छैन। त्यो कानुन चाहिँ राणाकाल पहिलेदेखि नै हो, खराब भएको त दास युगदेखि नै हो। तर राणा र जङ्गबहादुर र पृथ्वीनारायणहरूको यो सन्तानले चाहिँ कानुन खत्तम, पुरै धार्मिक बनाएर विज्ञान र प्रविधि निषेध गर्यो के। अब विज्ञान र प्रविधि निषेध गरेपछि त हामी त अब कस्तो हुन्छौँ भन्ने त अहिले जस्तै त हो नि, होइन। गरिब र के भन्छ गुलाम र सुकुम्बासी, नेपालमा गरिब, विदेशमा गुलाम र सुकुम्बासी त्यो भएको छ।
हजुर।
अब त्यो चाहिँ भनेर के भन्ने, अब सत्य कुरा चाहिँ यति हो कि
होइन, मध्यरातमा अस्ति शुक्रबार झन्डै 11:15 11:30 बजीतिर प्रधानमन्त्री बालेन शाहले के लेख्नुभयो भने, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नातिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुनसक्छ, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, यो पहिलोचोटि होइन भन्ने कुरा पनि गरे।
त्यो उसले
के भन्न खोज्या हो यो राति राति मध्यरातमा स्टार लेख्छन् टुच्च टुच्च। अहिले म एक्लै भएको छु भने जस्तो पनि कुराहरू छन्, फेरि संसद आउन खोज्दैनन्। अस्ति शुक्रबार त फेरि राजसभाकै सांसदहरूले मनिष झाले कालो चस्मा खोल्नुहोस् भनेर प्रधानमन्त्रीले सिधै भने, गाडीको कालो चस्मा त हटायौँ तर अब कालो चस्मा हटाउनु पर्यो भन्नाले अब यसरी पन्सिएर भागेर हिँड्नु हुँदैन, लुकेर हिँड्नु हुँदैन, बोल्नु पर्यो भन्न खोजे जस्तो देखिन्छ।
होइन, अब त्यो
ग्यास नपाउँदा लाजै लाग्यो, मलाई नै लाज लाग्यो भनेर रमेश प्रसाईले बोले।
भाइ तपाईँहरूलाई यो कुरा चाहिँ मसँग यस्तो कुतर्क नगरौँ है, यो सबै कुतर्क हो। किनभने मान्छेले कुतर्क गर्नलाई यति धेरै अरू केही पनि छैन कुतर्क बाहेक। विशेष गरेर सनातनी अथवा धार्मिक मान्छेहरूले गर्ने मात्रै कुतर्क हो।
ए कुतर्क।
किताब घोक्नेहरूले अनि त्यो अब काङ्ग्रेस र कम्युनिस्टको मान्छेहरूलाई गफ गर्ने हो, गफमा कुतर्क बाहेक अरू केही पनि हुँदैन। वैज्ञानिक मान्छेहरूलाई त्यो समय हुँदैन कुतर्क गर्ने। प्रमाण खोज्छ, प्रमाण खोजेपछि त कुरा गर्ने कुरै आएन, यो हो भनेपछि सकियो, के हो भनेपछि यो हो भन्दै सकियो। तर त्यहाँ त्यो यो हो भन्ने छैन भने यो होइन यो हो, यो होइन यो हो, यो होइन यो हो, हिजो भनेको थियो, आशा भनेको थियो, अघि भनेको थियो, भर्खर भनेको थियो, भनेको छैन, हो होइन हो होइन हो होइन हो होइन हो होइन, बालेनको कालो सेतो कालो सेतो लगायो लगाएन लगायो लगाएन लगायो खोल्यो लगायो खोल्यो, भन्यो भनेन भन्यो भनेन भनेर कुतर्क गर्दा गर्दै हाम्रो समय सकिन्छ दिउँसोको।
होइन, बालेन शाह एक्लै भयो नि त अहिले।
सुन्नु न, दिउँसोको समय सकिन्छ, राति निद्रा लाग्छ।
ओहो।
बालेन शाह सुत्नुभन्दा अगाडि, अब दिनभरि थाक्यो होला, सुत्नुभन्दा अगाडि के पिर परेको थियो त्यो स्ट्याटस लेख्यो। उसको मनको कुरा मैले कसरी विश्लेषण गर्नु, त्यो तपाईँहरूले गर्ने हो, जसले पढ्छ उसले गर्छ नि, मैले कहाँ यसो भनेको भन्नु, त्यो कुतर्क हुन्छ कि कुतर्क गर्ने भए
संसदमा नआउनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन।
आज पनि यो सीमाबारे बोलेको कुराहरूमा हर्क साम्पाङ लगायतले आउनु पर्यो संसदमा, बोली सच्याउनु पर्यो भन्नुभएको छ।
संसद त होइन, यसो छ नि,
नेपालले भारतमा सीमा मिचेको भनेर जति जेठ 17मा बोल्नुभयो उहाँले।
संसदमा आउनु नआउनु उनको अधिकारको कुरा हो। निर्वाचित सांसदले गर्छ होइन, र संसदले नै निर्वाचित गरेर पठाएको काम दिएको, काम गर्नु जा भनेर दियो। अब ऊ काममा व्यस्त छु, म आउनु पाइनँ, केही पऱ्यो भने मैले मेरो अधिकार सम्पन्न मान्छे उत्तराधिकारी पठाएको छु भनेर त पठाएकै छ त। सम्बन्धित मन्त्रीलाई जहिले पनि पठाइराखेकै छ त। प्रधानमन्त्रीले भ्याएन, उप प्रधानमन्त्री आएछ, उप प्रधानमन्त्री त जहिले पनि गएकै छ।
अर्थमन्त्री गइरहेछन्।
अब नमान्य हुन्न हुन्छ, हुन्न बालेन हुन्छ भन्छ, उनीहरू अरू सांसदले हुन्न भन्छ, त्यो कुतर्क त चलिरहन्छ नि। तर के चाहिँ हुनु पर्यो भने काम चाहिँ हुनु पर्यो। म व्यक्तिगत रूपमा चाहिँ यतिको उमेरसम्म, म 78 वर्षको भएँ, यतिको उमेरसम्म यति राम्रो तरिकाले, हुन त अब कति चल्छ थाहा छैन, सरकारहरू चलेको, समाजमा अलिकति भए पनि आशा जागेको कहीँ मेरो मनमा चाहिँ थिएन।
ओहो।
पछि
मान्छे बालेन सरकारले जे गर्दैछ ठिक गर्दैछ होइन, एकदम।
एकदम यहाँभन्दा राम्रो गर्ने ठाउँ त छैन। मै प्रधानमन्त्री भए पनि मलाई धेरै गाह्रो छ, किनभने मेरो बानी व्यवहार पुरानो छ होइन, काङ्ग्रेस र अरू कम्युनिस्टसँग अलिकति हेलमेल गरेको, राजामा त मोज मस्ती गरेको, त्यसै कारणले पनि सक्दिनँ होला। र पछिको अरू पुस्ताले पनि गाह्रो छ।
भनेपछि अहिले चाहिँ जस्तो राजसभाकै सांसदहरूले केहीले आलोचना गरे पनि हामीले काम गर्दैछौँ भन्ने हिसाबले फेरि शनिबार बिहान पनि बालेन शाहले स्टार लेख्नुभयो कि सङ्कटदेखि समाधानसम्म, जस्तो दुग्ध विकास संस्थान अहिले नाफामा गइरहेको रहेछ, नेपाल औषधि लिमिटेडले पनि अहिले 98 प्रकारको अबको केही वर्षमा 98 प्रकारको निःशुल्क औषधि वितरण गर्ने भन्ने कुराहरू आइरहेछ, त्यसको पनि अब औषधि उत्पादन पनि बढिरहेछ, फाइदामा गइरहेछ भन्ने कुरा आयो। सिंहदरबार वैद्यखानाको कुरा त्यस्तै, नेपाल वायुसेवा निगम र हेटौडा कपडा उद्योग नेपाली सेना लगाएर त्यो हेटौडा कपडा उद्योग सुचारू भइरहेको छ, अहिले सफल परीक्षण उत्पादन भयो भन्ने कुरा आयो, उत्पादनको सफल परीक्षण सुरु भयो भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ यो कामहरूलाई?
सुन्नुहोस् न, यो सबै मान्छे छ नि, मान्छे र वस्तु त मान्छेको गतिविधिमा भर पर्छ के। गतिविधि भन्छ नि, गति भनेको मोसन हो अथवा भनौँ न के अरे निरन्तर अगाडि बढ्ने क्रिया हो। विधि अनुसार चलेकोलाई गतिविधि भन्छ। अनि मान्छेको समाज चाहिँ गतिशील छ कि अगतिशील छ भन्ने कुरा हो। शील भनेको चाहिँ एकदम कस्तो राम्रो तरिकाले गतिमा छ, विधिवत तरिकाले गतिमा छ। मैले देखेको चाहिँ यो सरकार गतिशील भयो। पहिलाको अगति थियो।
हो।
काङ्ग्रेस कम्युनिस्टले चाहिँ खुट्टा ताना तान, एउटाले तान्यो, अर्कोले झार्यो, अर्कोले सो गर्यो उठ्यो, फेरि अर्कोले झार्यो, त्यो अगति थियो। अहिले चाहिँ गतिशील छ। शील भनेको एकदम असल तरिकाले गतिमा छ र गतिविधि पनि विधि अनुसारै गर्दैछ। विधि नै समाप्त छ नि त, नेपालको कानुन नै खत्तम छ। त्यस कारणले जति पनि यो निष्क्रिय थियो नि, अगति भएको, तपाईँले जे जे नामहरू भन्नुभयो नि, हेटौँडा कारखाना अरबको होइन, अरबको होइन, सुन्नुहोस् न, 3 करोड नेपालीको नाङ्गो जिउलाई ढाक्ने कपडा बनाउने ठाउँ हो नि त, त्यो सजिलो थिएन नि।
ओहो। हो, हेटौँडा कपडा कारखाना, दुग्ध विकास संस्थान, सिंहदरबार वैद्य खाना, नेपाल औषधि लिमिटेड। हो।
तर नेपालमा रेसा उत्पादन हुँदैन, कपास उत्पादन खोज्यो, समस्या भयो, किनभने कारखानै नभएपछि उत्पादन गरेर फाइदा भएन।
हो।
तर अब कपास भन्दा त गाँजा उत्पादन गर्ने सजिलो हुन्छ, सस्तो हुन्छ सबैलाई। गाँजा नेपालको सबै हिमालदेखि तराईसम्म गाँजा हुन्छ। गाँजा खेती गरेर हेटौँडा कारखाना चलायो भने विश्व प्रसिद्ध हुन्छ, किनभने the best fiber in the world, the best fiber in the world.
ए अँ।
किसान धेरै धनी हुन्छन्, नेपालीले कपडाबाट यति धेरै पैसा कमाउँछ। अनि फेरि त्यो गाँजाको बिउ छ नि, त्यो त खानेकुरा हो, प्रोटिन एकदमै हाई हुन्छ, फ्याट हुन्छ, त्यो त भयानक ठुलो अन्न हो के, अन्न हो, लुगा हो होइन। अनि त्यसपछि त्यो काठ पनि हो, बाल्न पनि हुन्छ। अब यो कुरा बल्ल कानुन बनायो गण्डकीको भनौँ न, अब सरकारले त्यतिलाई चाहिँ अगाडि बढायो। अब यहाँ सङ्घीय सरकारले बालेनले पनि यसलाई ओखतीको रूपमा चाहिँ नियन्त्रण गर्नुपर्छ। मतलब के भन्छ त्यसलाई, यो ऊ छ नि, ऊ लागु ओखती, लागु ड्रग चाहिँ होइन, तर ओखती हो, काम लाग्ने ओखती, कपडा र यता खाद्यान्न, यसको लागि चाहिँ काम लगाउनु पर्छ भन्यो भने मलाई जहाँसम्म लाग्छ हेटौँडा कारखाना मात्रै त्यस्तो 10वटा कारखाना चल्छ नेपाल र नम्बर 1 हुन्छ।
कार्यान्वयन गर्नु हो। लागु औषध ए। कपडा उद्योग हो। मान्छे यो सकारात्मक काम हो बालेन शाहको, यो सकारात्मक काम हो।
भयानक राम्रो काम। म चाहिँ कुनै बेलामा प्रधानमन्त्री भयो भने त्यो मेरो कल्पनामै थियो, म त पोहोर परार पनि घुमिरहन्छु।
तर हेर्नुहोस् है, यहीँनिर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नु हो भने, ए हिजो 30-40 वर्ष अगाडिको प्रविधि, त्यो प्रविधिले अहिले काम गर्ला, हिजोको कपडा र आजको कपडा फरक हुँदैन, त्यस्तो पुरानो मेसिनहरू के छ कस्तो अवस्था अनि सञ्चालन ल्याउँदैमा राम्रो हुन्छ भनेर उनले त विरोध पो गरे त यो हेटौँडा कपडा उद्योग पुनः सुचारू भएको विषय।
होइन, मैले भने प्रतिपक्षी दलको काङ्ग्रेसको गगनले, अस्ति गगनले अलिकति के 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 भन्दै थियो, मलाई हाँस उठ्छ। म त गगनको एक प्रकारले प्रशंसक हुँ। उनले त्यो के अरे कमेन्ट गरेको देख्दाखेरि मलाई नै लाज लाग्यो कि होइन होइन, मैले गगनको कुरा गर्दैछु, अब ओलीको त कुरै छोडिदिउँ।
राजेन्द्र लिङ्गदेनले भने मैले चाहिँ ओहो।
राजेन्द्र लिङ्गदेनहरूले त गर्ने नै भयो, राजेन्द्र लिङ्गदेनहरूले त नगर्ने कुरै आउँदैन। उनीहरूको त जन्मजातै जति पनि त्यो दलमा संलग्न छ नि, उनीहरूले त त्यो, उनीहरू त अगतिको, अगति भनेको पछाडि जाने हो नि त, होइन, अगतिपन हो।
ए पछौटेपन हो। ए
उनीहरू त गतिशीलता भनेको त अहिलेको नयाँ पुस्ता हो नि त।
हो।
उनीहरू त राजा पुस्ता त अगतिको भयानक अगति मान्छेहरूले त कुरा गर्ने नै भयो नि त।
ए ए पछौटे दल, पछौटेपन हो।
कुरै चाहिँ उनी त पछि हट मान्छेहरू त रिट्रोस्पेक्टिभ भन्छ नि त, उनीहरू के भन्छ,
हो हो हो। यथास्थितिवादबाट पनि पछाडि हट्ने होइन, पश्चगामी हो।
पश्चगामी भन्छ नि, हो त्यो हो
ए तर हिजो उनीहरूले फेरि के भन्थ्यो भने संसदमा राजाको पालामा उद्योगहरू, राजामा पालेका राजाको पालामा खुलेका उद्योगहरू अहिले बन्द भए खोइ सुचारू भएको भन्थे, अहिले सुचारू हुँदा नि विरोध गर्छन्।
होइन, हो त्यो राजाको कुरा अहिलेको राजाको कुरा अहिले गर्नु भनेको सडेको बासी भात खानु जस्तो हो के, पखालो चल्छ।
भनेपछि जे गर्दा पनि सुख नदिने यो दोहोरो चरित्र हो। राजा हिन्दू राष्ट्रको कुरा होइन।
धर्मको कुरा गर्नु भने त हिन्दू राष्ट्रको कुरा गर्नु, धर्मको कुरा गर्ने मान्छे अब सनातन भन्छ नि, धर्म भनेकै सनातन हो, सबै धर्म।
हो हो।
अनि त्यो कुरा गर्ने मान्छे भनेको सडेको बासी भात खाने हो। त्यो मान्छे छेरिरहन्छ, उसको गतिशीलता नै उसको चाहिँ त्यो पेटबाट उसको दिशा चाहिँ जहिले पनि छेरोटी चले जस्तै हुन्छ, माथिबाट पनि निस्किन्छ छादेर, किनभने त्यो फोहोर खाना खाएपछि त छाद्छ र छेर्छ नि त, त्योभन्दा अरू त सम्भवै छैन।
हजुर। हजुर। अहिले राष्ट्रसभाले चाहिँ फेरि मन्त्रीहरूलाई पनि लगाम लगाउँदैछ भन्ने कुरा आयो। अब हरेक महिनाको एकपटक चाहिँ पार्टी कार्यालयमा मन्त्री घन्टी घरमा सरकारका मन्त्रीहरू पनि जानुपर्ने रे, जस्तो रासपाले नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको छ, जसमा चाहिँ उनीहरूले भनेको छ लोकतन्त्रको मर्म निर्वाचित नेतृत्व निरन्तर नागरिकको निगरानी, सुझाव र सम्पर्क रहनु हो भनेर भनेको छ। भन्नाले महिनाको एकचोटि घन्टी घर गएर नागरिकको गुनासा सुन्ने मन्त्रीहरूलाई चाहिँ एक ढङ्गले पार्टीले नियन्त्रणमा राख्न खोजेको हो कि अथवा यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नु, ठिकै हो?
होइन होइन, म नेता भए पनि त्यही गर्छु, किनभने कुनै दलको नामबाट त्यो मान्छेले जनताको काम गर्दैछ, अब मतदाताले त्यो दलको मान्छे राम्रो छ भनेर उसलाई चाहिँ काम दिएको छ भने त्यो दलको बारेमा थाहा पाउनु पर्यो। त्यो थाहा पाउनुलाई त दलको कार्यालय हो नि त, त्यहाँ विधान हुन्छ, त्यहाँ सम्पर्क हुन्छ, अनि जनताले चिन्ने त व्यक्तिलाई खोज्ने त होइन, दलको कार्यालयलाई खोज्ने हो। त्यस कारणले यो त भोलिको नेतृत्व विकासको लागि पनि जोसुकै हुन्छ, हाम्रो सिद्धान्त र व्यवहार यो हो है भनेर थाहा पाउनुको लागि त जान्छ। यहाँ त के भने कोही कोही चाहिँ मैले देखेको छु काङ्ग्रेस र कम्युनिस्टमा कहिले के अरे के भन्छ पार्टी अफिस नगइकन पनि मन्त्रीहरू भएको देखेको छु मैले, होइन। अब सांसद त हुने नै भयो, त्यस कारणले गर्दा त्यो त किनेर यताउति भयो, यसो गयो भने पनि वास्ता नगर्ने खालको हुन्छ। त्यस कारणले यो चाहिँ अब सबै यो गर्नुपर्ने काम हो नि त, सबै दलले गर्नुपर्ने हो कि
यो भने चाहिँ राम्रै कार्यक्रम हो यो। तर मान्छेले यसरी हेरेका छन् कि रवि र बालेन बीच फाटो आउँदैछ, त्यो हिसाबले सरकारलाई आफ्नो काबुमा पार्न रविले यो ढङ्गको कार्यक्रम ल्याए र फेरि अर्को विधान पनि हाले मात्र परिवर्तन भएको छ भन्नाले पार्टीको नीतिगत निर्देशन पालना नगरेमा दलको भन्नाले संसदीय दलको नेता स्वतः हट्ने, त्यसको अर्थ प्रधानमन्त्री हट्ने भन्नाले बालेनलाई साइजमा ल्याउन विभिन्न तरिका अपनाइरहेछन् रविले भन्ने कुरा पनि गर्छन् के मान्छेले।
होइन? होइन, त्यो कुतर्क मैले भने नि अस्ति पनि भने तपाईँहरूलाई, कुतर्क गर्नलाई चाहिँ सबलाई छुट छ, विशेष गरेर सडेको बासी भात खानेहरू, अब त्यो छाद्ने छेर्ने मान्छेहरूले त त्यो झर्को मानेर कराएको कराएकै गर्छ नि त, त्यस्तै त हो नि।
त्यो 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 हत्कण्डा अन्तर्गत आएको हो कि यो कार्यक्रम?
मलाई जहाँसम्म लाग्छ कुतर्क अथवा प्रतिपक्षीहरूले गर्ने कुतर्कहरूको बारेमा म चाहिँ कुरा गर्न चाहन्न।
रवि र बालेनको के सम्बन्ध राम्रै होला, तपाईँले कसरी हेर्नु भएको छ?
त्यो राम्रो भएन भने रवि सिद्धिन्छन्, रासोपा सिद्धिन्छ,
ए सिद्धिन्छन्? ए भन्नाले रविले बालेनसँग राम्रो सम्बन्ध बनाउनुपर्छ, नत्र त उनी सिद्धिन्छन्।
सक्यो। अब त्यो त सबैको अगाडि मैले भनेकै छु, सिद्धिने सिद्धियो भने रासोपा सिद्धिन्छ, रवि सिद्धिन्छ, बालेन सिद्धिँदैन।
किन रवि चाहिँ किन सिद्धिने? रवि कमजोर छ र त्यस्तो?
होइन होइन, परिस्थिति त्यस्तै छ नि त, कमजोर होइन, कमजोर बनाइएको छ के, त्यस्तो अवस्था पर्यो, त्यो दुर्भाग्य हो।
जस्तो अलिकति थप व्याख्या गर्नुहुन्छ यसलाई?
तर मिल्यो, यिनीहरू अहिले जसरी मिलेका छन् त्यसरी मिल्यो भने नेपाल चाहिँ बन्नमा कुनै इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन।
भन्नाले धेरै समय लाग्दैन बन्छ नेपाल, होइन?
लाग्दै लाग्दैन। 10 वर्षमा नेपाल एकदम टप क्लासमा पुगिसकेको हुन्छ। 10 वर्ष यति धेरै अहिले त टेक्नोलोजी छ नि, अहिले केही छैन। नेपालमा जमिन छ, जल छ, जङ्गल छ, जन पनि छ, अनि हाम्रो छिमेकीहरूसँग धन पनि छ र प्रविधि पनि छ, अनि बजार पनि छ।
ए
बजार हो सबभन्दा चाहिने, धन हो चाहिने हामीलाई बाहिरबाट। बजार यति धेरै छ, धन यति धेरै छ, प्रविधि त कुरै छैन, धन भएपछि हुन्छ। त्यस कारणले खालि मिल्नुपर्ने त्यो दुईजनाको नेतृत्व र विचार हो। मिलेन बालेनलाई त्यति ठुलो चोट पर्दैन, बालेनले फेरि अर्को समूह बनाउँछ, तर रविलाई त असम्भव, करिब करिब हुन्छ, सम्भव छ, हुन्छ।
ए तर रविलाई चाहिँ घाटा हुन्छ, रविको राजनीति समाप्त हुन सक्छ। तर अहिले सरकारको
किनभने होइन, रविलाई धेरै नै पासो हाल्यो के र काङ्ग्रेस र कम्युनिस्टले, त्यस कारणले घाइते बनाएको छ रवि चाहिँ घाइते
ए तर कतिपयले के भन्छ भने मदनज्यू, भन्नाले अब रविले चाहिँ अब सरकारको नेतृत्व गर्न, प्रधानमन्त्री बन्न खुट्टा उचालेर बसेको छ, त्यो हिसाबले बालेनलाई साइजमा ल्याउन विभिन्न अहिले कहिले पार्टीको विधान परिवर्तन गर्ने, कहिले यो नीति नेतृत्व के के भनेर कार्यक्रम ल्याउने गरिरहेछन् भन्छन् कि।
होइन।
रहर त लाग्यो होला नि रविलाई प्रधानमन्त्री बन्न।
रवि त्यति लाटो भइदिएको भए त पहिला नै बालेनलाई ल्याउने बित्तिकै अब तपाईँ चाहिँ उप प्रधानमन्त्री बन्नुहोस्, म हुन्छु है त अब नियमअनुसार भनेर कोसिस गर्थ्यो होला नि त। तर उसले सुरुकै वार्ताबाटै अब मैले भने नि प्रधानमन्त्री चाहिँ बालेनजी, उपप्रधान अथवा के भन्छ सह अध्यक्ष चाहिँ कुलमान घिसिङ होइन भनेर त्यो बुद्धि नपुर्याएको भएदेखि त कसरी हुन्छ र?
हो सह अध्यक्ष हो।
त्यो सानो कुरो होइन नि, होइन। मान्छेले अथवा
मान्छे सानो मन चाहिँ छैन रविको पनि, यसो हेर्दाखेरि ठुलै छातीले काम गरिरहेछ उनले।
सानो होइन, उनी एकदम एकदमै धेरै के भन्छ बुझ्ने मान्छे, के हन्डर खेपिसकेको मान्छे, देखिसकेको मान्छे भएको हुनाले अब मन्त्री भएपछि पनि त धेरै हन्डर खेप्यो नि त। त्यसपछि बुझ्यो कि अब यो सजिलो रहन्छ। उनलाई चाहिँ धेरै घाइते बनाएको छ के, काङ्ग्रेस कम्युनिस्टले घाइते बनाएको छ र यो कानुन चाहिँ अहिले पनि एकदमै गुजुल्टिएको कानुन छ, यसलाई सिधा बनाउनलाई समय लाग्छ। त्यतिन्जेलसम्ममा रविले चल्नै सक्दैन, चल्यो कि खत्तम,
भनेपछि यो सरकार विपक्षीहरूले अवरोध गर्दैमा ढल्दैन त्यसो भए होइन?
कहाँ ढल्ने सम्भव छ होइन।
रवि बालेनको फाँट आउँदैमा।
घाट जस्तो भनौँ न, यो तपाईँलाई मैले हिजो हिसाब गर्दै थिएँ, काङ्ग्रेसको 7 लाख जतिले भोट दिएछ उसलाई, एमालेकोले 14 लाखले भोट दिएछन् होइन, के अरे रासोपालाई करिब करिब 50% जति इलेक्सन जति छ नि रासोपामा भोटर र त्यो नेताहरू सांसदहरू पनि त जम्मै हिजोको काङ्ग्रेस र एमाले त हुन् नि होइन।
हो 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 हो
तिनीहरू हेर्दाखेरि चाहिँ अब के अरे अर्को बाटो देखिँदैन, अर्को बाटो देखिँदैन, कता फर्किनु
देख्दैन है। जस्तो प्रधानमन्त्री हजुर प्रधानमन्त्री बालेन शाहले चाहिँ प्रोटोकल मेन्टेन गर्ने भनेर योभन्दा अगाडि चाहिँ होइन विभिन्न देशका राजदूतहरूलाई सामूहिक भेटवार्ता गरे र यही वैशाख 28 गते चाहिँ भारतीय विदेश सचिव विक्रम मिश्री आउने कुरा थियो। ए विदेश सचिव जस्तो यो तल्लो तहको कर्मचारीलाई भेट्दैन भनेर बालेनले भनेको, त्यही भएर उनीको भ्रमण नभएको भन्ने कुरा आएको थियो। नेपाल भारत बिचको सम्बन्ध सुधारका कुराहरू सँगसँगै बालेन शाहको चाहिँ भारत भ्रमणको कुराहरूको विषयमा तयारी गर्न आउन खोजेको भन्ने थियो। हिजो सोमबार चाहिँ फेरि बालेन शाहले एकपछि अर्को गर्दै भारतीय राजदूत, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूतलाई पनि भेटे भन्ने कुरा, अहिले अमेरिकी दूतलाई पनि भेट्दैछ भन्ने कुराहरू आइरहेछ। वास्तवमा बालेन शाह पहिला चाहिँ घमण्ड गरेको थियो, अहिले त आफ्नो असली साइजमा आइपुगे, उनको व्यक्तित्व त यही रहेछ, वास्तवमा झुक्नै पर्ने रहेछ भन्ने कुरा पनि गर्छन्। के हो खास?
होइन। मेरो विचारमा जे गरेको छ म भए पनि त्यही नै गर्ने थिएँ। सुरुमा अब उनलाई यति धेरै कुराहरू थियो, हरेकलाई समय दिनु सम्भव थिएन होइन। अर्को कुरो चाहिँ एकपटक यो पनि अभ्यास गरौँ न त, प्रधानमन्त्रीलाई खरदार जस्तो ओइ यहाँ आइज फोन गर्दाखेरि गएर खुरुक्क भेट्ने हिजो गरेको थियो नि त।
हो हो, हिजोको ट्रेन थियो, चप्पल लाएर जान्थ्यो राजदूतहरू भेट्न नेपालको प्रधानमन्त्री।
अब त्यो त एउटा देशको लागि त सही त हुँदैन। हिजो त धेरै बात भएको थियो नि त, बात भनेको कुरा चलेको हो नि त, यो भएन भनेर अब त्यो अभ्यास गरेको थियो, त्यो सफल भयो।
हो हो।
अब भेट्नु त प्रत्येक पटक भेट्नै पर्छ नि, किनभने काम पर्यो। अहिले दुई देशको लागि भेट्यो, किनभने दुई देशसँग अब सम्बन्ध पहिलो समृद्ध भनौँ न, हामीलाई चाहिँ शान्ति र समृद्धिको लागि त छिमेकसँग कुरा गर्नु पर्यो होइन।
हो
नवीनसँग कुरा गर्नुभयो, त्यो चाहिँ हाम्रो नजिकको एक नम्बर त हाम्रो भारतै हो के, दुई नम्बरमा चाहिँ चिन हो।
हो, ए भारतै हो।
अब
तर सरकारले भन्यो भारत चीन पहिलो दोस्रो भन्दा पनि समदूरीमा सम्बन्ध राख्छ भन्ने कुरो।
होइन, मैले समदुरी नै हो, तर नम्बर गन्दाखेरि कसलाई बोलाउने कि सँगै बोलाउनु पर्यो मिलेन, अलग अलग बोलाउने भने पहिला त भारतलाई बोलाउनु पर्यो के। त्यो नजिक भएर होइन कि त्यस्तो पुरानो र अलिकति बृहत सम्बन्ध छ।
हजुर।
र चाइनालाई सोध्ने भने पनि चाइनाले पनि भन्छ तपाईँहरू इन्डियासँगै नजिक हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् अनि हामीसँग गरौँला नि भनेर धेरै पटक उनीहरूले नै पनि भनेको छ। त्यस कारणले कुरा गरे। अब कुरा गर्दाखेरि त सबै भारतसँग त करिब करिब अब 80% भन्दा बढी व्यापार भारतसँग हुन्छ, सम्बन्धहरू भारतसँग छ। अब त्यसमा चाहिँ प्रधानमन्त्रीलाई लागेको कुराहरू ल है यो चाहिँ छ अवस्था, सघाउनुहोस् भन्नु त स्वाभाविक हो। फेरि चिनसँग पनि हामी त धेरै तपाईँहरूसँग आश गरेका छौँ भन्नु एकदम त्यो त सामान्य एकदमै ठिक गरेको छ। पहिला सामूहिक रूपमा भेट्यो, अभ्यास गर्यो, सबैले फेरि त्यसमा कुनै आलोचना गरेन, तरिका त यो रहेछ भनेर बरु सिक्यो होइन। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै ठुलो कुरो होइन।
यसलाई त्यसो भए ठुलो हल्ला मचाउन जरुरी छैन।
तर यहाँ त त्यो हिजोको
बालेन शाह झुके घमण्ड तोडियो भने कि कतिपयले चाहिँ
होइन, हिजोको त प्रधानमन्त्रीहरू त हिजोको विदेशको चाहिँ कार्यालयको सहयोगी जस्तो नि, पिउनहरू जस्तो, खरदारहरू जस्तो गएर चप्पल लगाएर मालिक के गर्नु पर्यो भन्ने खालको काम चाहिँ गरेन नि।
हो।
त्यो गर्दा हुँदो रहेछ त
यो सरकारले पहिला बफर स्टेट भन्ने हिसाबले आफूलाई परिभाषित गरेको जस्तो देखिएको थियो। अहिले चाहिँ बफर स्टेट होइन, दुई छिमेकीलाई जोड्ने पुलको काम होइन, ब्रिज स्टेट बन्न हामी चाहन्छौँ भनेर भारतसँग कुरा गरेको बालेन शाहको टिमले भन्ने कुरा नआयो। यो ब्रिज स्टेट बन्न नेपाल सम्भव छ त? भारत र चिनलाई जोड्ने पुल।
होइन। त्यो त आज होइन, बाबुराम भट्टराईले करिब करिब हामीले नयाँ शक्ति पार्टी बनाउँदाखेरि हाम्रो त्यो पार्टीको मूल विदेश नीति नै त्यो हो कि भारत र चीन बिचमा अब यो दुई ढुङ्गाको तरुल पनि होइन, दुई ढुङ्गा पनि होइन, हामी चाहिँ दुई एउटा शक्तिशाली राष्ट्रहरूको बिचमा हामी छिमेक एकदम समान रूपमा चाहिँ हामीलाई उहाँ दुईटाले प्रयोग गरेर गतिशील पुलको रूपमा हामीसँग प्रयोग गरोस्, हामीसँग हाम्रो बाटो तरोस्, यताबाट उता तरोस्, उताबाट यता तरेर आफ्नो पनि भला गरोस् भनेर गतिशील पुल।
हो, पुलको काम गर्ने होइन, हो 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 हो
अब यो तरुल होइन, हामी तरुल भन्न चाहँदैनौँ, तरुल हिजोको कुरा थियो, अब चाहिँ पुलको कुरा गरौँ भनेर बाबुरामले भनेको।
हो हो
पछि पनि नेपालको अरू अरू सरकारहरूले पनि त्यसलाई त्यो कुरा सही हो, अब चाहिँ पोलिसी चेन्ज हुनुपर्छ भन्दाखेरि यो राइट कुरा भनेको छ, सही कुरा हो। तर गर्नुपर्ने जो पनि मै भए पनि तपाईँ हामीले पनि भए पनि अब तपाईँ भन्नु पऱ्यो, we are dynamic bridge between यो two dynamic countries, please use us and let us also take advantage भनेर भन्नु पऱ्यो नि त।
हजुर, हो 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 हो
हामी सबैलाई तिनटैलाई विन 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 भयो भने शान्ति र समृद्धि सबैलाई हुन्छ भन्दाखेरि त, किनभने हामी त सानो देश त होइन।
हो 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 हो
एउटा कुरा भन्छु म तपाईँलाई, नेपाल सानो देश होइन के, 200वटा देशमध्येमा नेपाल 148 देशभन्दा ठुलो छ होइन।
हो हो हो
हामी भुटानभन्दा धेरै गुणा, सिक्किमभन्दा कैयौँ गुणा होइन, अब श्रीलङ्काभन्दा ठुलो, माल्दिभ्सभन्दा धेरै धेरै होइन। हामी त ठुलो देश हो कि सानो देश होइन। हामी 3 करोड मान्छे बहादुरहरू बसेको देश। यहाँ है सिक्किम हुन्छ, भुटान जस्तो बनाउँछ, यहाँ बनाउँछ, त्यहाँ बनाउँछ, श्रीलङ्का बनाउँछ भन्छ के। गोर्खाली बहादुरको देशलाई यो बनाउँछ र त्यो बनाउँछ भन्ने कुतर्कीहरू होइन।
हो हो।
अब त्यो त राजावादीले मात्रै भन्नु सक्छ, जसले बासी भात खाएर छेर्छ।
नेपाल त जनसङ्ख्याको हिसाबले त 40औँ ठुलो होइन, अब क्षेत्रफलको हिसाबले 93 ठुलो देश।
ठुलो छ नि, कसैले हमला गर्नु असम्भव छ। किनभने त्यो 2 करोड मान्छेलाई अधीनमा राखे पनि 1 करोडले विद्रोह गर्यो भने त कुनै पनि ठुलो अरबौँ देश अरबौँ मान्छेले पनि जित्न सक्दैन।
हो,
किन ज्यान जिउ छाडेपछि त उयो माओवादी जस्तै हुन्छ नि।
झन्डै 100 भन्दा बढी देशलाई त हामीले जित्छौँ भनेर फायर ऱ्याङ्क पावर यो होइन, विश्वको यो मिलिटरी हिसाबले कति शक्तिशाली देश भन्नेमा पनि परेको थियो।
त्यो त्यता जुझ्नेतिर जानु पनि भएन के, जुझ्नेतिर नजाँदा पनि मान्छेले जिउ छाड्यो भने थुप्रै जुक्ति निकाल्छ के।
अहिले नेपालको भूमि लिपुलेक हुँदै भारत र चीनले सीमा व्यापार फेरि सुरु गरेछन् अस्तिबाट, एक हप्ता अगाडि जुलाई।
राम्रो राम्रो गर्नु
के हो होइन, नेपालले आफू जनाउनु पर्यो नेपाली भूमि लिपुलेक झन्डै 56 किलोमिटर हाम्रो भूमि प्रयोग भएको छ त्यहाँ।
होइन। अब नेपालले बाटो पुग्नु पऱ्यो नि त होइन, गर्नुपर्छ, बाटो पुर्याउँदैछ नि त। हर्कजीले पनि त्यहाँ कोसिस गर्दैछ। पहिला कुरा त हाम्रो दार्चुलाबाट अथवा तल अतरियाबाट बाटो पुग्नु पऱ्यो लिम्पियाधुरा होइन, लिपुलेक, लिपुलेक भन्दा पनि कालो के अरे पानी त्यहाँ पुग्नु पऱ्यो। बाटो पुगेपछि त्यताको व्यापार उता कैलाशको त भइहाल्छ, फेरि यता हिल्साबाट पनि हुन्छ।
हो
व्यापार त सबैले गर्नुपर्छ र कुरा चलाउनु पऱ्यो, यो चाहिँ भूमि हाम्रो है भनेर भन्नु पऱ्यो। उनीहरू चुप्प लाएर बस्ला, त्यति भए त पुगिहाल्यो। होइनको होइन भन्नु सक्दैन उनीहरूले, किनभने उनीहरूको अब त्यो भूगोललाई सबैले त्यो यो बोर्डर भनेको त यो भ्रम हो के।
भने त्यो के फाइदाकै, नेपाललाई पनि फाइदाकै बेसी हो त्यो।
बोर्डरसँग किन झगडा गर्ने तेरो र मेरो भन्ने, सबैले मिलेर प्रयोग गर्नु है। यो त चिनलाई पनि हुन्छ, भारतलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। हामी यताबाट पनि पठाउँछौँ नेपालीहरू, हामी 3 करोड छौँ, कमसेकम वर्षमा 50 लाख त कैलाश जाओस् न यही बाटो भन्ने पोजिटिभ एटिच्युड राख्नु परेन। 1 करोड भारतीय जानुहोस्, माथिबाट 1 करोड चिनियाहरू यता आउनुहोस्, फाइदा सबैलाई विन विन हुन्छ।
होइन, हामी नेपालले अनि भारतको बाटो प्रयोग गरेर त्यसरी खोल्न सक्छौँ त मार्ग?
होइन, गतिशील पुल भनेको त्यो हो नि त। केरुङबाट हामी दिल्लीसम्म ट्याक्कै उ गरौँ, के भन्छ यो रेल बनाउँ, भर्र यहाँबाट उता जान्छन्, यहाँ बस्छन्, त्यहाँ जान्छन्, कता घुम्छन्, सबै गर्नु।
हो।
अब त्यो भयो नि, कहाँबाट त्यो यता र उता हिजोको राजाको पाला जङ्गबहादुरको जस्तो चाहिँ त्यो कुन कुन ठाउँमा चाहिँ ढुङ्गा घुएँत्रो हानेर त्यो मान्छेलाई चोट पारे जस्तो होइन कि सम्भव।
पर्सि बिहिबार नेपाली कङ्ग्रेसका पूर्व सभापति होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आउँदैछन्, नेपाल फर्कँदैछन्, स्वदेश फर्कँदैछन्। झन्डै 7 महिना अगाडि नेपाल छोडेका थिए उनले होइन, पहिला उपचारको लागि उनी सिङ्गापुर पुगे, अहिले चाहिँ हङकङ बसेको भन्ने कुरा आइरहेको छ। कहिलेकाहीँ भिडियो बुढाबुढी हात समाएर हिँडेको भिडियोहरू बेला बेलामा सामाजिक सञ्जालमा भाइरल भइरहेको छन्। उनी एकाएक आए। अस्ति फेरि 20 गते सर्वोच्च अदालतले के भन्यो भने देउबाले साउन 8 गते सर्वोच्चमा पुनः निवेदन दिएको थियो भन्नाले अब काङ्ग्रेसको आधिकारिक विषयमा चाहिँ चित्त बुझेन। यसअघि सर्वोच्चले नै वैशाख 4 गते चाहिँ काङ्ग्रेसको आधिकारिकता गगन पक्षलाई दिएको थियो, तर साउन 8 गते उनीहरू फेरि अब त्यसमा चित्त नबुझ्यो भने सर्वोच्च नै पुनरावलोकन निवेदन लिएर गएर अहिले पुनरावलोकनको अनुमति दियो सर्वोच्चले। अब देउबा पनि आउनु, सर्वोच्चले पुनरावलोकनको अनुमति दिनुले कतै काङ्ग्रेसको आधिकारिकता चाहिँ देउबाको पोल्टामा पर्ने त होइन, फेरि महामन्त्रीमै सीमित हुने त होइन गगन थापा भन्ने कुराहरू आइरहेछ। फेरि 29 गते निकर्सी अब नेपाली कङ्ग्रेसको देउबा समूहले भव्य राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दैछ। कसरी हेर्नु भएको छ? अब फेरि के भयो, देउबा नै हो नेपाली काङ्ग्रेस सभापति हुने अवस्था आउनु लाग्यो हो अहिले? अदालत त्यो भन्न खोज्या हो त?
होइन, यसबारेमा मलाई खास कुतर्क गर्नु चाहिँ छैन। फागुन 21 गतेको निर्वाचनमा गगनको के अरे उपस्थिति नभएको भए अथवा नयाँ काङ्ग्रेस अथवा गगन काङ्ग्रेस नभएको भएदेखि काङ्ग्रेसको मतदाता अहिले 7 लाखले मात्र बाहिर गयो, 27 लाख हो काङ्ग्रेसको मतदाता होइन अघिल्लो चुनावमा।
हो हो।
तर 20 लाखले चाहिँ काङ्ग्रेसलाई नै दियो गगन भएकोले। गगन नभएको भएदेखि 13 लाखमा झर्थ्यो होइन।
ए हो,
भनेपछि 14 लाख काङ्ग्रेस चाहिँ नै रासपामा जान्थ्यो र 2/3 हुन्थ्यो रासपाको।
ए ए गगन रोक्या हो।
गगनले रोक्यो, किनभने केपी ओलीको 28 लाख थियो, एमालेको 14 लाख 13 लाखमा झऱ्यो होइन, 15 लाख चाहिँ नि उनीहरूको उता गयो।
ओहो हो हो।
भनेपछि काङ्ग्रेस र कम्युनिस्टको बराबरी नै मान्छेहरू उता जान्थ्यो, तर गगनले 6-7 लाखलाई रोक्यो।
ए
अब देउबालाई फेरि दियो भने अर्को चुनावमा चाहिँ मैले मेरो चाहिँ अड्कलमा गगन काङ्ग्रेस बाँच्छ कि कम्युनिस्ट त सकि नै हाल्छ। अब अर्को चुनावमा राप्रपाकै सरह हुन्छ कम्युनिस्टहरू, अनि काङ्ग्रेस पनि धेरै सानो हुन्छ, अहिलेको एमाले जस्तो रहला।
ए
तर गगन रह्यो भने चाहिँ फेरि चुनौती दिने पनि हुन्छ जस्तो लागेको थियो मलाई। जहाँसम्म लाग्छ शेरबहादुर आएर फेरि उसैलाई स्थापित गर्यो भने काङ्ग्रेस चाहिँ यो चरणमा एमाले हुन्छ,
ए
कम्युनिस्ट सकिन्छ राप्रपा जस्तै।
हो हो। होइन, देउबा पुल्टा गयो भने काङ्ग्रेस पनि पतनतिर जान्छ।
राप्रपा त रहँदैन, कुरै छैन त्यो त होइन। देउबा पहिला बसेर त्यो गगनलाई नदिएको भएदेखि त्यो स्वत 2/3 चाहिँ उसको हुन्थ्यो कि।
तपाईँले एकदमै भन्नाले सूक्ष्म तरिकाले विश्लेषणात्मक कुरा गर्नुभयो मदन राईज्यू। मैले भन्न खोजे पनि यो चाहिँ जस्तो अहिले देउबालाई चाहिँ कङ्ग्रेसको सभापतिमा फेरि पुनर्स्थापित गर्ने, यसले गर्दाखेरि फेरि कङ्ग्रेस विभाजन हुन्छ। अनि जस्तो तपाईँले गगनले रोक्या राष्ट्रसभाको मत भन्नुभयो नि, कङ्ग्रेसभित्र यो ढङ्गको विवाद भयो, झगडा भयो, उनीहरू पतनतिर गयो भने त फेरि राष्ट्रसभालाई फाइदा हो। त्यसैले राष्ट्रसभाले यही गर्न चाहन्छ। त्यही भएर यो भाँडभैलोको लागि कतै न कतै यो देउबालाई पुनर्स्थापन गर्ने खेलका कारण यो आयो र देउबालाई सरकारकै सेटिङमा सुरक्षित तरिकाले नेपाल बोलाइएको भन्ने सम्मको विषयहरू आइरहेको छ कि त्यो हुनसक्छ।
त्यो कुतर्क हो, त्यो कुतर्क हो।
राष्ट्रसभाकै डिजाइनमा चाहिँ देउबालाई यता ल्याउने, विवाद थप चर्काउने अनि आसन्न यो स्थानीय चुनाव के के हुन्छ त्यसमा राष्ट्रसभाले आफ्नो नतिजा आफ्नो पोल्टामा पार्ने।
मलाई जहाँसम्म लाग्छ, म एउटा कुरा भनौँ, रासपा भनेको केटाकेटीको पार्टी हो। त्यस कारणले केटाकेटीले यति धेरै ठुलो जटिल कुरा गर्नै सक्दैन कि, त्यो आशै नगरौँ।
ए केटाकेटीको पार्टी हो राजसभा, त्यो आशै नगरौँ होइन,
त्यो शङ्काभन्दा धेरै बाहिरको कुरा हो। त्यो चाहिँ तपाईँ हामीले गर्ने कुतर्क हो कि त्यो चाहिँ म त्यो कुतर्क गर्नै चाहन्न। किनभने रासपालाई न ज्ञान छ, न फुर्सद छ, न अभ्यास छ।
त्यस्तोसम्मको खेल नहुन सक्छ।
कहिले सबै केटाकेटी छन्। अब रवि आफै नै 50 वर्षको छ भने त म त 50 वर्षको लागि त केटाकेटी भन्छु होइन। अब त्यहाँ केटाकेटी, अब ऊ गगन नै केटाकेटी हो उनीहरूको लागि त। त्यही भएर त यो केटो आयो, केटोले अब केही गर्दैन भनेर बुढो नै आएको हो नि त।
ए हो,
त्यस कारणले बुढोहरू भइदिएको भएदेखि रासपामा हुन्थ्यो होला, देख्दैन पनि देख्दिनँ।
केटाकेटीले अलि ढङ्ग नपुर्यायो कि त्यही भएर शासन सत्ता चलाउनु।
अनि थाहै त छैन हौ, यस्तो कुरा थाहा हुँदैन नि,
हजुर, अस्ति हर्क साम्पाङले झापाको अर्जुन धानामा ठुलो मासु उतारे, कसरी हेर्नुभयो? हर्क साम्पाङको पार्टी अलिकति पार्टीप्रति जनमानस अलि आकर्षित हुन थाल्यो त अहिले?
मलाई थाहा छैन। हुनु पनि सक्छ, किनभने मैले अझै पनि भनिहालेँ, हर्क साङपाङमा भएको इमान्दारिता र मेहनत अहिले पनि गणना योग्य छ। विचार चाहिँ छैन भनि नै रहन्छु म। विचारमा सुधार गर्नुपर्छ, व्यवहारमा सुधार गर्नुपर्छ। तर उनको इमान्दारिता र मेहनत दुईटा कुरा। व्यवहार एकदमै अपाच्य छ, विचार पनि मलाई जहाँसम्म लाग्छ कम्पिटिसनमा पुग्दै पुग्दैन।
श्रमदान हर्कवाद भनेको छन् नि उनले।
होइन, त्यही त भने त श्रमदान त एकदमै ठुलो ऊ हो नि त, उनको चाहिँ मेहनत गर्नुपर्छ सबैले, मेहनत नभइकन सम्पन्न हुँदैन। त्यो दुईटा उनको चाहिँ धेरै ठुलो शक्ति हो, सबैसँग छैन, कसैसँग पनि छैन। बालेनसँग चाहिँ छ, मेहनत पनि छ होइन, इमान्दारिता त त्यो भन्दा पराकाष्ठ। त्यस कारणले बालेनको इमान्दारिता मेहनतले जित्छ जस्तो लाग्छ। फेरि कुलमान पर्खिरहेको छ होइन, उत्तिकै छ।
होइन, कुलमानले त भनिसक्यो अब बागमतीमा प्रदेशमा हामी सरकार बनाउँछ अबको चुनाव।
त्यही त हो, बनाउनु पर्छ भन्छु म। कुलमान पनि आउनै पर्छ सिनमा। अब उतापट्टि गण्डकीमा बरु उसलाई दिनुपर्छ हाम्रो महावीरलाई यसरी।
ए
अनि के अरे उतापट्टि एक नम्बर प्रदेश भन्छु म, किराँत प्रदेशमा चाहिँ ऊ आउनुपर्छ हर्क।
ए
त्यसरी राम्रो कम्पिटिसन गरेर आयो भने अनि संविधान पनि ठ्याक्कै प्रत्यक्ष निर्वाचित,
मान्छे कुलमान, महावीर, हर्क सबै मिल्नु पर्यो।
बालेन, रवि, कुलमान, हर्क, महावीर यिनीहरू त हुन् नि खासमा। अनि गगन पनि हो। गगन पनि काङ्ग्रेसमा टिकेन भने कुनै अर्को आफ्नै पार्टी बनायो भने नयाँ आउनु सक्छ, आउनुपर्छ भन्छु म।
हजुर, हर्कले त एउटा स्ट्याट लेखे, जनतालाई राहत र सुख दिन सकिन्न भने सरकारको कुर्सी ओढिराख्नु कुनै तुक रहन्न भनेर राजीनामा मागे जस्तो देखिन्छ।
होइन, उनको त मैले भने नि उनी प्रतिपक्ष हुन्। चुनाव सकिएको नतिजा आएको एक सेकेन्ड पछाडिदेखि सुरु गरेको उनले गर्छन्, सबैले गर्छन्।
ए
उनी
ए भने त प्रतिपक्षको भूमिका यसलाई अस्वाभाविक मान्न सकिँदैन।
प्रतिपक्षको नमुना हुन् उहाँ। जुन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो नयाँ पुस्ताले नगरे हुन्थ्यो भन्छु म चाहिँ। त्यो पुरानो स्टाइल हो कि हर्कमा एउटा व्यवहारमा चाहिँ पुरानो स्टाइल छ, त्यो पुरानो स्टाइल मान्छेले पच्दैन। जहाँसम्म लाग्छ भोट आउला, मलाई जहाँसम्म लाग्छ प्रयास गऱ्यो भने कोशी प्रदेश अथवा किराँत प्रदेशमा चाहिँ उनले सरकार चलाउन सक्ने सम्भावना छ।
अनि देशव्यापी हाम्रो पहिलो पार्टी बन्छ भनिराख्नु भएको छ उहाँले।
होइन, आउने चुनावमा। तर देशव्यापी रूपमा त खोइ थाहा छैन, भए त राम्रो हो नि त।
जहाँ जति केही भन्नुहुन्छ यहाँले?
जाँदा चाहिँ सबैलाई शुभकामना छ, देश बन्छ। हामीले विज्ञान र प्रविधि, विशेष गरेर एआईलाई एकदमै, एआई के हो बुझ्नुहोस्। यो मिसिनको विरुद्धमा, बिजुलीको विरुद्धमा, कम्प्युटरको विरुद्धमा हाम्रो पुर्खाहरू लागे धर्मको समर्थनमा। अब एआई आएको छ, एआईको पनि विरुद्ध लाएर सनातनी धर्म, के के धर्म, यो धर्म, बुद्ध धर्म, यहाँ धर्म, धर्मको पछाडि लाग्यौँ, विज्ञानलाई लात मारेको हुनाले हामी अहिले यो हालतमा पुगेका छौँ। हामी
मान्छे विज्ञान र प्रविधिलाई शिरमा राखेर काम गर्नु पर्यो, धर्म कर्म भनेर अनावश्यक समय व्यतीत नगरौँ।
बस हामी अहिले धर्मको कारणले गरिब भयौँ नेपालमा, विदेशमा गुलाम भयौँ।
ए अँ
विदेशमा अलिअलि गुलामी गरेर कमाएको पैसाले घर त बनायौँ, तर घर हाम्रो होइन भन्छ, सुकुम्बासी भयौँ। त्यस कारणले नेपाली त न यता घरको न घाटको, त्यो धर्मले गर्दा हो। सबै धर्म बर्बादको बाटो हो। विज्ञान र प्रविधि चिनले लिएको बाटो लिनुपर्छ मित्र, हाम्रो त्यही हो। गतिशील भएर बसौँ। भारतले पनि अब विज्ञान र प्रविधितिर लानुपर्छ भनेर त्यहाँ पनि विद्रोह सुरु भएको छ।
हो।
धर्मको अभ्यास भयो त्यहाँ त दलहरूले नै गर्दैछ होइन। त्यस कारणले यो म नेपाली जनतालाई भन्छु, धर्मभन्दा पनि विज्ञान र प्रविधिलाई समय पुग्दैन के, जम्मै पढ्नलाई समय पुग्दैन। अब वेद, पुराण, त्रिपिटक, बाइबल, कुरान पढ्ने कि physics, chemistry, biology, zoology, astronomy के के पढ्ने, फेरि टेक्नोलोजीमा एआई पढ्ने कि कम्प्युटर पढ्ने कि मेसिन पढ्ने कि के के पढ्नु, फुर्सदै हुँदैन।
Gita होइन?
सुत्नु पर्यो, उठ्नु पर्यो, खानु पर्यो, हग्नु पर्यो।
हो।
त्यस कारणले समय पुग्दैन। विज्ञान र प्रविधिलाई चाहिँ दियो भने उँभो लागिन्छ, त्यति भन्ने।
हस्, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद।